दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने सदाको दिन जस्तै आजका पनि मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ शेरबहादुर देउबाको प्रसङ्गबाट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबामाथि नयाँ पुराना अनुहार मिलाएर सरकारमा पठाउन दबाब बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ र पुराना अनुहारलाई मन्त्री बनाउँदा देउबालाई यस्तो दबाब बढेको हो। प्रधानमन्त्री प्रचण्डले नेकपा माओवादी पार्टीको भागमा परेका 4 मन्त्रालयमा 2 जना पुराना र 2 जना नयाँ अनुहारलाई जिम्मेवारी दिएका हुन्। माओवादीबाट उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रहेका नारायण काजी श्रेष्ठ र सूचना प्रविधि तथा सञ्चार मन्त्री रेखा शर्मा पुरानै अनुहार हुन्। सुदन किराँती संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र अमनलाल मोदी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री नयाँ अनुहार हुन्। पर्यटन राज्य मन्त्री सुशीला श्रीपाली ठकुरी पनि नयाँ अनुहारमा हुन्। प्रचण्डले फागुन 15 गतेबाट प्रधानमन्त्रीसहित 16 मन्त्रालय सम्हालिरहेका छन्। तीमध्ये 8 मन्त्रालय तत्कालीन सत्ता साझेदार नेकपा एमाले सम्हालेको थियो। तिनै 8 मन्त्रालय दिएर उनले प्रतिनिधि सभाको ठूलो दल कंग्रेसलाई सरकारमा सहभागी गराउने मनस्थिति बनाएका छन्। र दर्शक महानुभावहरू, यसबारेमा शेरबहादुर देउबाले भने आफूले नयाँ र पुरानो अनुहार छान्न सकस परेको समेत बताएका छन्। दर्शक महानुभावहरू, कुञ्जना घिमिरे सुन्तलीले सामाजिक सञ्जाल मार्फत आफ्नो आक्रोश व्यक्त गरेकी छन्। कुञ्जना घिमिरे सुन्तली लेख्छिन्, अबको हरेक वार्तामा खुलेआम रङ्गशालाको मैदानमा गरियोस् न कि बन्द कोठामा। मलाई मेरो इनबक्समा नग्न तस्बिरहरू पठाउन सुरुवात भएको छ। विभिन्न तुच्छ गालीको वर्षात भइरहेको छ। म पनि मान्छे हुँ, धेरै मन दुखेको छ राज्य र राष्ट्रसँग। धुर्मुसजीले केही समय धैर्य गर भन्दै गर्दा यतिका समयसम्म सुन्न नसकिने शब्दहरूका गाली गलौज सहँदै आएर आज म मानसिक यातनाले विक्षिप्त छु। अब सुन्ने र सहने शक्ति छैन ममा। कि मलाई सफाइ देऊ कि सजाय, तर जे गर्छौ छिटो गर भन्दै कुञ्जना घिमिरेले बताएकी छन्। दर्शक महानुभावहरू, उनले आफूलाई गाली आउन थालेको र नग्न तस्बिरहरू पठाउन थालेको समेत बताइसकेकी छन्। यसबारेमा आफूले अब एक्सन लिन सक्ने निर्णय समेत उनले गरेकी छन्। ग्यास सिलिन्डर लिक भएर आगलागी हुँदा घाइते भएका नेपाली कंग्रेसका नेता चन्द्र भण्डारी ओछ्यानबाट उठेर कुर्सीमा बस्न सक्ने भएका छन्। भारतको मुम्बईस्थित नेसनल बर्न सेन्टरमा उपचारत भण्डारीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको अस्पतालले बताएको छ। भण्डारीका निकट माधव नेउपानेका अनुसार उनी बिहिबार अरूको सहयोगमा उठेर आफै कुर्सीमा बसेका थिए भने करिब 3 मिनट जति हिँडेका थिए। भण्डारीको हाल फिजियोथेरापी भइरहेको छ। उनी राम्रोसँग बोल्न सक्छन् भने स्मरण शक्ति पनि ठिक छ। संक्रमण रोक्नका निमित्त अस्पताल प्रशासन र डाक्टरहरूले भेटघाटमा प्रतिबन्ध लगाएका छन्। अस्पतालका प्रवक्ता डाक्टर सुनिल मनोहर केसोनीले भेटघाट अझै केही समय नगर्न निर्देशन दिएको नेउपानेले बताएका छन्। गत महिना खाना पकाउने ग्यास लिक भएर आगलागी हुँदा उनकी आमा र उनी घाइते भएका थिए। आमाको उपचारको क्रममा निधन भएको थियो भने भण्डारी अहिले मुम्बईमा उपचारत छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान सक्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसबारेमा जानकारी गराउनु भएको छ। रवि लामिछानेले 10 गतेको सहमति कार्यान्वयन भए सरकारमा जान सक्ने बताएका हुन्। सरकारलाई विश्वासको मत दिइसकेकाले सम्मानजनक हैसियत भएमा सरकारमा जान सकिने उहाँको भनाइरहेको छ। हामी सरकारमा जाने नजाने भन्ने विषयमा निर्णय गर्न लागेका छौँ। पुस 10 कै सहमति कार्यान्वयन भए सरकारमा जान सक्छौँ भन्दै उहाँले बताउनुभयो। पुस 10 गतेको बमोजिम गृहसहित 3 मन्त्रालय र 1 राज्य मन्त्री हुनुपर्नेछ। साझा न्यूनतम कार्यक्रममा हामीले भने बमोजिम विषयवस्तु समेट्नु पर्ने पनि छ। बैठकमा प्रधानमन्त्री प्रचण्डबाट अहिलेसम्म कुनै पनि निम्तो नआएको पनि रवि लामिछानेले बताउनु भएको छ। यद्यपि सरकारले पुस 10 कै सहमति कार्यान्वयन गर्छ भने हामी सरकारमा जान तयार छौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको हो। नेपालमा कोरोना भाइरसको संक्रमण बढेको छ। लगभग शून्यमा झरेको संक्रमण एकै दिन 17 जनामा देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1454 जनाको परीक्षणमा 17 जनामा कोरोना संक्रमण देखिएको हो। चैत 7 र चैत 8 गते भने 0 संक्रमित थिए भने चैत 7 गते 909 र चैत 8 गते 1387 जनामा कोरोना परीक्षण गराइएको थियो। सक्रिय संक्रमित पनि बढेको पाइएको छ। आज 30 जना सक्रिय संक्रमित छन्। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर सुमनलाल दासले भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेकाले त्यसको प्रभाव नेपालमा परेको बताउनु भएको हो। भारतमा संक्रमण बढिरहेको छ, भारतबाट संक्रमित नेपाल आइरहेका छन्। उनले भने हिजो मात्र सिमानाकाबाट 7 जना संक्रमित नेपाल आएका छन् भन्दै उहाँले बताउनु भएको छ।
प्रधानमन्त्रीकै चुनाव क्षेत्रमा ठेकेदारले योजना अलपत्र छाडेका छन्। गण्डकी प्रदेश मार्फत ठेक्कामा लगेका जिल्लाका केही योजनामा निर्माण कम्पनीहरूले चरम लापरवाही गरेको पाइएको छ। पटक पटक म्याद थप गरे पनि योजना अलपत्र छाडेर कतिपय ठेकेदार त सम्बन्धित कार्यालयको सम्पर्कमा समेत छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चुनाव क्षेत्रमा पर्ने गोर्खाको पालुङटारको राधाकृष्ण मन्दिर, कालामाटा, पौवाटार, बिरुवाटार, मिलनचोक, सलाङगिरी, हटिया, मजुवा सडक 9 महिना नै कालोपत्रे भइसक्नुपर्ने हो, तर कामको जिम्मा लिएको अमर कन्स्ट्रक्सन प्रालीको 3 पटक म्याद थप भइसक्दा समेत कामको भौतिक प्रगति 45% मात्रै देखिएको छ। अन्तिम पटक थप भएको म्याद अनुसार यही 30 चैतमा काम सक्नुपर्नेछ, तर सम्भावना न्यून रहेको गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको पूर्वाधार कार्यालय गोर्खाका निमित्त प्रमुख अजय कुमार श्रेष्ठले बताउनु भएको छ। स्ट्रक्चर र नालाको काम सकेको छ भन्दै उनले भने 6 किलोमिटर ग्राभेल भयो, बेस र पिच गर्न बाँकी नै छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी प्रधानमन्त्रीकै चुनाव क्षेत्रमा ठेकेदार योजना अलपत्र छाड्न सफल भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले घर निर्माण गर्दा सडक पेटीमा फोहोर गरेको भन्दै 10,000 जरिवाना गराएका छन्। महानगरपालिकाले नगर प्रहरी मार्फत काठमाडौँ 9 का सानो कान्छा भारतीलाई 10,000 जरिवाना गरेको जनाएको छ। घर निर्माण गर्दा उत्पादित फोहोर सडक पेटीमा फालेको भन्दै महानगरपालिकाले प्रशासनिक दण्ड जरिवाना अन्तर्गत भारतीलाई 10,000 रुपियाँ नगद तिराएको हो। महानगरपालिकाले बिहिबार नै कालीमाटीका शिवचन्द्र मण्डललाई पनि 2,000 जरिवाना गरेको छ। सार्वजनिक स्थानमा फोहोर फालेको भन्दै उनलाई महानगरले जरिवाना तिराएको हो। दर्शक महानुभावहरू, शोधकर्ताहरूले कुखुराको भ्रूणमा प्लास्टिक फेला पारेसँगै स्वास्थ्यका लागि तुलनात्मक रूपमा सुरक्षित मानिएको कुखुराको मासुप्रति पनि आशंका बढेको छ। भ्रूणमा प्लास्टिक भएका कारणले कुखुराको विकास सही तरिकाले हुन छाडेको शोधकर्ताहरूको निष्कर्ष छ। साथै त्यस्तो कुखुराको मासु खाएमा स्वास्थ्यमा गम्भीर असर पर्ने बताइएको छ। शोधकर्ताहरूले कुखुराको भ्रूणमा निकै सूक्ष्म प्लास्टिक अर्थात् नानो प्लास्टिक फेला पारेका हुन्, त्यो पनि निकै अधिक मात्रामा। उक्त नानो प्लास्टिकका कारण कुखुराको शरीरका तन्तुमा क्षति पुग्दछ, जुन वास्तवमा निकै हानिकारक हुन्छ। कुखुराको भ्रूणमा पाइने नानो प्लास्टिकले केवल उक्त कुखुरालाई असर पार्ने मात्र होइन, त्यसको मासु खाने मानिसमा मुटु सम्बन्धी गम्भीर रोग पैदा गर्न सक्ने चेतावनी विज्ञहरूको छ। किनकि माइक्रोप्लास्टिक वा नानो प्लास्टिकका कारण शरीरमा विभिन्न प्रकारका दुष्प्रभाव पर्ने गर्छन्। दर्शक महानुभावहरू, मासु खाँदा अथवा कुखुराको मासु खाँदा तपाईँले ध्यान दिने गर्नुहोला। मुलुकको सार्वजनिक ऋण 20 खर्ब 80 अर्ब रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख भूमिराज शर्माका अनुसार फागुनमा मात्रै 10 अर्ब रुपियाँ सार्वजनिक ऋण बढेको हो। हालको अर्थतन्त्रको आकारको तुलनामा ऋणको हिस्सा 42.87% पुगेको छ भने गत आर्थिक वर्षसम्म नेपालको अर्थतन्त्र आकार 48 खर्ब 51 अर्ब पुगेको छ। सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण 10 खर्ब 10 अर्ब 27 करोड छ भने बाह्य ऋण 10 खर्ब 67 अर्ब 78 करोड रुपियाँ पुगेको छ। पछिल्लो 3.5 वर्ष अवधिमा सार्वजनिक ऋण दोब्बर बढेको छ। आर्थिक वर्ष 2075-76 सम्म 10 खर्ब 48 अर्ब रुपियाँको सार्वजनिक ऋण थियो। चालु वर्षको फागुन महिनासम्म 20 खर्ब 80 अर्ब पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार पुनर्गठनको तीव्र गृह कार्यमा जुटेका छन्। प्रधानमन्त्री प्रचण्डले आज सत्ता गठबन्धनका प्रमुख घटक नेपाली कंग्रेस, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीसँग संवाद गरेका थिए। त्यसैगरी बुधबार भएको सरकार पुनर्गठनको प्रारम्भिक छलफलमा लामो भूमिका बाँधेर एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले आफ्नो कुरा समेत राखेका थिए। राष्ट्रपति कंग्रेसले लियो, उपराष्ट्रपति जसपाले लियो, हामी पार्टीको सङ्घदेखि प्रदेशसम्म केही पनि छैन, हाम्रो संवेदनशीलतालाई बुझिदिनुपर्छ। अब हामीले मेजर मेजर मन्त्रालय पाउनुपर्छ, अब पहिलो माग राख्न पाउने पालो हाम्रो हो, नेपालको भनाइ थियो। तर उनले यो यो मन्त्रालय चाहिने भनेर मन्त्रालयको नाम भनी उल्लेख नगरेको बैठकमा सहभागी एक नेताले बताउनुभयो। यस्तै कंग्रेसले संसदको संख्याको आधारमा मन्त्रालयको बाँडफाँड गरिनुपर्ने प्रस्ताव अगाडि सारेको थियो। उपेन्द्र यादवले भने मन्त्रालय छनौटको दावी राखेका छैनन्। नेकपा एमाले आफ्नो संसदीय दल हाँक्ने जिम्मा दुई युवाको काँधमा छाडिदिएको छ। संसदीय दलको नेता प्रमुख सचेतक र सचेतकले नै सांसदको नेतृत्व गर्ने गर्छन्। हाल 78 सांसद रहेको एमाले संसदीय दलको नेता अध्यक्ष केपी शर्मा ओली छन्, तर त्यसपछिको महत्त्वपूर्ण पदमा अनुभवी र भटरान नेतालाई पछि पार्दै गण्डकी र बागमतीका दुई युवाले अवसर पाएका छन्। संसदीय दलका नेता एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले 2079 फागुन 25 गते पर्वतका सांसद पदम गिरीलाई प्रमुख सचेतक र पहिलो पटक संसद प्रवेश गरेका महेश बर्तौलालाई सचेतकमा मनोनित गरेका छन्। गिरी 46 र बर्तौला 40 वर्षका हुन्। दुवै विद्यार्थी राजनीति गरेर संसदीय यात्रा तय गरेका नेता हुन्। दुवैले शालीन, अनुशासित, अध्ययनशील र संगठनको छवि बनाएका छन्। त्यसका अलावा दुवै अध्यक्ष ओलीप्रति वफादार छन् भन्दै बताइएको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो समूहबाट सरकारमा सहभागी हुने मन्त्रीहरूलाई जनभावना अनुसार काम गर्न आग्रह गरेका छन्। बालुवाटार स्थित सम्पर्क कार्यालयमा आज सम्पन्न छलफलमा उनले पार्टीका तर्फबाट मन्त्री बन्ने सांसदहरूलाई जनभावना अनुरूप काम गर्न आग्रह गरेका हुन्। कोइरालाले पार्टीले पाउने मन्त्रालयको संख्या थोरै भएकाले थोरै नेता मात्रै मन्त्रालयको जिम्मेवारी सम्हाल्ने जाने भन्दै जिम्मेवारी नपाउने नेताहरूलाई चित्त नदुखाउन समेत आग्रह गरेका हुन्। धेरै साथीहरू आकांक्षी हुनुहुन्छ, कमै साथीहरू सरकारमा जाने हो। सरकारमा जाने साथीहरू जनभावना अनुसार राम्रोसँग काम गर्नुहोला। कोइरालाको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी स्रोतले भने, नजाने साथीहरूले चित्त नदुखाउनुहोला, अर्को पटक पालो आउँछ। उनको सचिवालयले मन्त्रीका आकांक्षीहरूको सामूहिक धारणा बुझ्न छलफल गरिएको समेत बताएको छ। नेपाली कंग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन थापाले अभिनेता प्रदीप खड्कालाई अवार्डका लागि बधाई दिएका छन्। फिल्म प्रकाशमा निर्वाह गरेको भूमिका बापत छैठौं अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा नायक खड्कालाई वर्ष उत्कृष्ट कलाकार अवार्ड प्रदान गरिएको हो। महामन्त्री थापाले अभिनेता खड्कालाई बधाई दिने क्रममा उनीसँगै प्रकाश हेरेको सम्झना पनि गरेका छन्। खबर सुन्दै गर्दा केही समय अघि प्रदीपसँगै बसेर प्रकाश हेरेको सम्झना आयो। बिहिबार थापाले सामाजिक सञ्जालमा खड्काको तस्बिरसहित लेखेका छन्, नेपाल इन्टरनेसनल फिल्म फेस्टिभलमा उत्कृष्ट अभिनेता अवार्डका लागि प्रदीपलाई धेरै धेरै बधाई भन्दै शुभकामना दिएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण वैशाख दोस्रो हप्तासम्म भइसक्ने बताएकी छन्। भारतको राजधानी नयाँ दिल्लीमा आयोजित एक कार्यक्रमपछि नेपाली दूतावासमा बिहिबार प्रवासी नेपाली सङ्घको भेटवार्ताका क्रममा उनले यो जानकारी दिएकी हुन्। मन्त्री शर्माका अनुसार प्रधानमन्त्री प्रचण्डले पहिलो विदेश भ्रमण भारतबाट नै सुरु गर्ने र अप्रेलसम्म भ्रमण भइसक्ने जानकारी आफूले भारतलाई दिएकी छन्। उनले इन्टरनेसनल टेलिकम युनियनको क्षेत्रीय कार्यालय उद्घाटनका क्रममा प्राविधिक विषयवस्तुमा धेरै छलफल भएको बताइन्। उनले भारतसँगको छलफलमा आफूले सुनौली नाका बाहेक अन्य नाकाहरूमा पनि सहज हुने गरी सञ्चालनमा ल्याउन आग्रह गरेको पनि बताएकी छन्। मन्त्री शर्माले भारतबाट नेपालमा फोन गर्दा सहुलियत दिन र नेपालीहरूको सिम कार्ड निकाल्दा सहजतापूर्वक दिन पनि भारतसँग आग्रह गरेको बताएकी छन्। नायक पल शाह र नायिका Malika Mahat featured music video Phulbutte सारीको फिमेल भर्सनले 9 करोड बढी भ्युज पाउन सफल भएको छ। गीत रिलिज भएको करिब 2 वर्षको अवधिमा मात्रै 6 लाख बढी लाइक र 24,000 भन्दा बढी सकारात्मक कमेन्ट गीतले पाएको छ। मिलन नेवारको स्वर र राजन राज शिवाकोटीको शब्द अनि सङ्गीत रहेको फुलबुट्टे सारीको फिमेल भर्सनलाई अत्यन्तै रुचाइएको छ। मिलन नेवारको स्वर र राजन राज शिवाकोटीको शब्द अनि सङ्गीत रहेको फुलबुट्टे सारीको फिमेल भर्सनले हालसम्म 9 करोड बढी भ्युज युट्युबमा पाउन सफल भएको छ। हालसम्मको निकै रुचाइएको भिडियोमा यो पनि पर्छ। यसै भिडियो मार्फत पल र मल्लिकाको जोडी दर्शकले अत्याधिक रुचाउँदै आएका हुन्। भिडियोलाई राजेश पुवा राईले निर्देशन गरेका हुन्। कालिन्चोकका विभिन्न स्थानको आकर्षक दृश्यलाई कैद गरी उत्सव दाहालले भिडियो खिचेका हुन्। नेपाली फिल्म क्षेत्रका दुई नायिका पूजा शर्मा र आँचल शर्माको सम्बन्धको विषयमा बेला बखतमा खबरहरू सार्वजनिक भइरहेका छन्। आँचल र पूजाको सम्बन्धमा शीत युद्ध चलिरहेको चर्चा पनि मिडियामा आइरहेको हुन्छ। तर नायिका रेखा थापाले बनाउन लागेको फिल्ममा पूजा र आँचलको एकसाथ काम गर्न लागेको खबर पनि सार्वजनिक भएको थियो। तर नायिका पूजा शर्माले भने आँचल न आफ्नो लागि साथी रहेको न त दुश्मन नै रहेको बताएकी छिन्। मिडियामा कुराकानीमा उनले भनिन्, आँचलसँग मेरो त्यस्तो खास कुनै सम्बन्ध नै छैन। आँचलसँग न मेरो दुश्मनी छ न त मित्रता नै। भेट हुँदा हाई हेलो मात्रै हो भन्दै उनले बताइन्। पूजाले आँचलसँग फिल्म खेल्न भने आफूलाई कुनै पनि आपत्ति नभएको बताइन्। उनले आफू आँचल मात्र नभएर हरेक कलाकारसँग फिल्म खेल्न तयार रहेको पनि कथन गरेकी छन्। पूजाले प्रतिस्पर्धी नायिकाहरू स्वस्तिमा खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह लगायतसँग फिल्म खेल्न पनि आफूलाई कुनै गाह्रो नहुने समेत बताएकी छिन्। गण्डकीमा केन्द्रको निर्णय पर्खेर बसेको माओवादी संसदीय दललाई अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन्। प्रचण्डको निर्देशनपछि आज नै बैठक बसेर निर्णय गर्ने तयारी गरेको माओवादी संसदीय दलले सांसदहरू पोखरा बाहिर भएकाले आज बैठक बोलाइएको हो। एमाले लगायतका दलको समर्थनमा पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले राष्ट्रपति कंग्रेसलाई दिएर सत्ता समीकरण फेरेपछि सोमबार दोस्रो पटक विश्वासको मत लिएसँगै प्रदेश सरकारको पनि पुनर्गठनको कसरत भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगलागीको जोखिम बढिरहेको भन्दै सचेत रहन आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज पत्रकार सम्मेलन गरेर जलवायु परिवर्तनका कारण तापक्रम वृद्धि हुँदा वनमा ढडेलो तथा आगलागीका घटनाहरू झन विकराल हुन सक्ने बताएको छ। दर्शक महानुभावहरू, यसै पनि आगलागीका घटना बढिरहेका छन्। पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले भने यस वर्ष हिउँदे वर्षा असाध्यै न्यून भएको छ, त्यसैले आगलागी तथा वन डढेलोका घटनाहरूको जोखिम अधिक हुन सक्छ, त्यसकारण यसबाट सचेत रहनुहोला भन्दै उहाँहरूले चेतावनी दिनुभएको छ।
काठमाडौँ महानगरपालिकाको आयोजनामा चैत 15 र 16 गते हुने न्यायिक समिति राष्ट्रिय सम्मेलनमा देशभरिका करिब 500 स्थानीय तहका उपप्रमुखहरू काठमाडौँ आउने भएका छन्। आज पत्रकार सम्मेलन मार्फत महानगरपालिकाकी उपप्रमुख न्यायिक एवं समितिकी संयोजक सुनिता डङ्गोलले हालसम्म 450 भन्दा धेरै स्थानीय तहबाट कार्यक्रममा सहभागी हुने निश्चित भइसकेको र केही अझै थपिने जानकारी दिएकी छन्। पालिकाबाट न्यायिक समितिका संयोजक वा संयोजक उपस्थित हुन नसक्ने अवस्थामा समितिका सदस्यहरू उक्त सम्मेलनमा सहभागी हुन सक्ने उपप्रमुख डङ्गोलको भनाइरहेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।